ओके, म तपाईँलाई अब अलिअलि कुरा म रेकर्डिङ पनि गरेँ साथीहरूलाई। हो, यो सेयर मार्केटमा के हुन्छ भन्दाखेरि मार्केट घट्ने बेला पनि सङ्केत दिएको हुन्छ सर है, र मार्केट बढ्ने बेला पनि सङ्केत दिएको हुन्छ, ठिक छ।
हजुर। हजुर सर।
हामी सङ्केतलाई चिन्न सकियो भने हामीले मार्केटबाट पैसा कमाउन सक्छौँ।
हजुर।
तर हामी त बानी के छ भन्दाखेरि एउटा कम्पनीले डिभिडेन्ड दिन्छु भनेपछि हामी किनिहाल्छौँ, हामीलाई त न्युज त त्यही मात्र सुन्न छ होइन।
उम्,
एउटा कम्पनीले राइट सेयर दिँदैछ भनेपछि हामी सेयर किनिहाल्छौँ, हामी अरू केही एनालाइसिस गर्दैनौँ, हो कि होइन? ल भन्नुहोस् त, कतिजना साथीको यस्तो छ अनुभव?
अँ, अँ,
हो, एउटा सेयर किन्नु अब आज माउन्टेन इनर्जीको डिभिडेन्ड घोषणा भएको छ, सबैलाई माउन्टेन इनर्जी किन्न मन लाग्छ, हो।
हजुर।
कतिजनाले सुरुमै किनेको पनि हुन सक्छन्, आज कतिमा क्लोज भएको थियो कि कसो, कोही हुनुहुन्छ त्यस्तो भएको आज? छ भने भनौँ है, कि छैन? छैन कोही पनि? ओके, अरू कसैको केही छ भने अलिकति अनुभवहरू सुनौँ है। हो सर, एकदम। ल भनेपछि तपाईँले के गर्न खोज्नु भएको छ, तपाईँको मनको कुरा मैले बुझ्न सक्नुपर्छ नि त पहिलो कुरा, होइन र? ए तपाईँको मनको कुरा मैले बुझ्न सकेँ भने बल्ल मैले सेयर मार्केटबाट तपाईँलाई कुराहरू सिकाउनु पनि सक्छु नि त, कि कसो? सो त्यही भएर मैले हजुरलाई त्यो कुरा भने है त। भन्दै अब हामी बिस्तारै सेसन सुरु गर्छौँ। एकजना जोइन हुन खोज्नु भएको छ, उहाँलाई पनि मैले एड गरिदिइहालेँ, अनि त्यसपछि उहाँलाई पनि लिङ्क पठाएर अनि त्यसपछि हामी कन्टिन्यू गरौँला है। ओके, अरू कसैको केही छ कुराहरू भन्नुपर्ने कुराहरू केही छ भने भनौँ सर। आकाशजीको केही छ कि? आकाशजी त जोइन हुनुभएको छ, पहिल्यैदेखि हुनुहुन्छ होइन आकाश सर?
हजुर, सेकेन्ड डे हो सर, अस्ति एकचोटि जोइन भएको थियो।
आज सेकेन्ड अस्ति एकचोटि पनि जे होस् हेर्नु भएको थियो सरले हामीसँग एकचोटि क्लास अलिकति त्यो अरूहरूको क्लास हुँदाखेरि जोइन हुनुभएको थियो होइन आकाशजी? हो, ठिक छ। त्यहाँ हामी बिचबाट थियौँ, आज चाहिँ हामी स्टार्टिङबाट छौँ है।
हजुर, हजुर।
भन्दै ल प्रेमजीको के छ?
हजुर सर।
प्रेमजी हजुरको के छ अवस्था? प्रेमजीले के छ सेयर मार्केटतिर अनुभव के छ सरको अलिकति सुनौँ, अनि हामी अब सेसनमा लागिहाल्छौँ है। हामी गफ भन्ने कुरा पछि गर्दै जान्छौँ। प्रेमजीको कुरा सुनिहाल्यौँ। प्रेमजी,
हजुर सर।
के छ हजुरको सेयर मार्केटतिर अनुभव के छ, कसो छ, के के गर्दै हुनुहुन्छ?
यस्तो के गर्छु भन्दा भिडियोहरू हेर्ने, त्यो डिमेट खाता नि खोलेको छैन, खोल्न प्राइमेरी मार्केटमा नि गएको छैन।
खोल्नु हो, ठिक छ। अब डिमेट खाता खोल्यो भने आजै एउटा आइपिओको लास्ट डेट थियो आज, हेर्नुहोस् है।
हजुर।
आइपिओ पऱ्यो भने तपाईँ कस्तो हुन्छ भन्दाखेरि म अलिकति सर र भूमिका माथि आइपिओ सबैजनाले भर्नु भएको छ होला, त्यही पनि सर एकचोटि भनिदिन्छु। आइपिओमा के हुन्छ, आइपिओ हामीले भर्नुपर्छ। आइपिओ भन्दा धेरै कुरा केही चाहिँदैन। सेयर मार्केटको लागि आइपिओ भन्न जानु पर्यो, ब्याङ्कमा जानु पर्यो, ब्याङ्कमा गएर हामीले डिमेट खाता खोल्नु। ठिक छ, हात अहिले म बोल्न दिन्छु सरलाई, केही भएन सर है। रेडमी नोट 9 जीलाई हामी बोल्न दिन्छौँ है। Okay sir.
अँ, ओके ओके।
ओके ल, आइपिओ भन्नलाई सबभन्दा पहिला तपाईँ ब्याङ्कमा गएर तपाईँले डिमेट खाता खोल्नु पर्यो होइन। डिमेट खाता खोलिसकेपछि तपाईँले आइपिओ भर्न मिलिहाल्छ सर। आइपिओ भर्न खासै गाह्रो चाहिँ हुँदैन। आइपिओ भर्ने सिम्पल तरिका भनेको अब जसलाई आउँछ त्यसलाई त केही भन्न परेन, नआउनलाई हल्का म आइडिया दिएर एक अनि त्यसपछि आइपिओ भर्नको लागि हामी नर्मल्ली कहाँ जानुपर्छ भन्दाखेरि हामी जानुपर्छ तपाईँको मेरो सेयरमा जानु पर्यो है। मेरो सेयरमा गइसकेपछि अब आइपिओ भर्नु मात्र ठुलो कुरा, आइपिओ बेच्न पनि जान्नु पर्यो नि होइन र, हो कि नै? सो यसको लागि हामी कहाँ जान्छौँ भन्दाखेरि आइपिओ भर्नलाई सिम्पल फन्डा केही गर्नु पर्दैन। आइपिओ भर्नलाई मेरो सेयरको हामीले लगइन पासवर्ड लिनुपर्छ। लिइसकेपछि हामी सिम्पल कहाँ जान्छौँ भन्दाखेरि हामी सिम्पल मेरो सेयरमा हामी लगइन युजर पासवर्ड लिइसकेपछि तपाईँको यहाँ माई आस्पा भन्ने हुन्छ, यहाँ एप्लाई फर इस्यु भन्छ, यहाँ विभिन्न इन्फर्मेसनहरू हाल्ने, जस्तो सिआरएन नम्बर हाल्ने, कति किता चाहिन्छ त्यो हाल्ने। त्यो हालिसकेपछि तपाईँले त्यहाँ एउटा पिनकोड माग्छ, पिनकोड मागेपछि हामीले आइपिओ भर्न सकिन्छ। आइपिओ भर्ने काम भ्याइयो, योभन्दा केही गर्न छैन। ठिक छ साथीहरू, सबैलाई आइपिओ भर्न अब आउँछ होइन, केही भन्नु पर्दैन यो बाहेक। साथीहरू सबैजना जसलाई आउँछ उहाँले पनि फेरि मलाई आइरहेको छ किन सिकाएको भनेर आत्तिनु परेन। हामीले सामान्य आइपिओ भर्न अलिकति सिकाइदिएपछि कसैलाई आउन्न भने पनि उहाँलाई भइहाल्छ, बाँकी हामी अगाडि त बढिहाल्छौँ। ओके, रेडमी नोट 9 के भन्दै हुन्थ्यो भन्नु न सर, केही भएन। यस,
ए मेरो कुरा सर नमस्कार है।
यस। नमस्कार
नमस्कार सर, नमस्कार।
म चाहिँ रेगुलरली ट्रेडिङ नै गर्छु होइन।
सर, नमस्कार।
तर अब यो जुन बुल मार्केट जुन बढेको बेलामा चाहिँ अब त्यस्तो खासै अब मेसो नि पाइनँ, टाइम पनि भनौँ।
ओके,
मेरो पहिलो कुरो अहिले फ्री टाइममा चाहिँ मार्केट चाहिँ रेन्ज बाउन्ड भएको छ, रेन्ज बाउन्ड भन्ने कि अब तलै घटिरहेछ।
यस्तो छ। अब हामी तपाईँलाई
अनि मेरो चाहिँ होइन, मेरो एक्सपिरियन्स अहिलेसम्मको मेन चाहिँ म चाहिँ अहिलेसम्म चार्ट प्याटर्न ब्याक टेस्टिङ गर्दाखेरि जहाँ चाहिँ भोल्युम हुन्छ, त्यो भोल्युम चाहिँ आइसकेपछि त मार्केट बढ्ने हाई प्रोभाबिलिटी हुन्छ। अब यो त गेम अफ प्रोभाबिलिटी नै हो ट्रेडिङ होइन। म ट्रेडिङ गर्छु, म इन्भेस्टमेन्ट गर्दिनँ होइन।
ओके, ठिक छ, ठिक छ। होइन, एकदम सरको मैले कुरा बुझिसकेँ। सर जी अलिकति एक्सपिरियन्स हुन्छ। हेर्नुहोस् है साथीहरू, हाम्रो ग्रुपमा एक्सपिरियन्स साथीहरू हुनु भनेको पनि हामीलाई बेनिफिट हो। किन बेनिफिट हो भन्दाखेरि एक्सपिरियन्स साथीहरूले जुन क्रस क्वेसन सोध्नुहुन्छ नि, तपाईँहरू सबैको लागि त्यो राम्रो पक्ष हो है साथीहरू, यसै पनि बुझ्नुपर्छ। अब म भन्दै मैले बुझेँ सरको कुरा एकदम बुझेँ। खास तपाईँले यो कोर्स भ्याउँदासम्ममा तपाईँलाई त्यो जुन छ नि त्यो डाउट या के के हुन्छ भने त्यो छर्लङ्ग हुन्छ, त्यसमा डाउटै भएन सर। रेडमी नोट 9 जसले भन्नुभएको छ। विजयजी तपाईँ आत्तिनु भएन, पहिला हामी सेसन सुरु गऱ्यौँ। अहिले हामी लास्टमा तपाईँलाई कम्युनिकेसन गर्ने माहौल पनि दिन्छौँ। पहिला म सर र अगाडि बढौँ कि कसो विजयजी हुन्छ? ओके, मैले तपाईँहरूको राय लिँदै मात्र अगाडि बढ्छु है। म फेरि मेरो बानी फेरि मैले तपाईँलाई सबैलाई म्युट गरिदिने, म्युट गरेर म मात्र बोल्ने भन्ने कुरा हुन्न। पहिला मलाई बोल्न दिनुहोस्। अहिले भर्खर तपाईँले यो के हो ऊ के हो भने अहिले आत्तिनु परेन, पहिला let's start the session होइन र, होला नि? ठिक छ।
आफ्नो समस्या राख्न खोजेको थिएँ सर।
ल मेरो ओके विजयजीले एउटा सानो कुरा राख्नु अनि फेरि हामी सुरु गर्छौँ। एकदम
यस्तो भयो कि सर, मैले अब यो सेयर मार्केटमा अलिकति घुसेको समय त धेरै भयो, तर सेकेन्डरी मार्केटको अलिकति ऊ पनि छ, तर यो काम नगरेको भयो कि समस्या, त्यही भएर अलिकति क्लासहरू लगेर सुरु गरौँ कि भन्ने खोजेको।
ढुक्क ढुक्क सर, ढुक्क बस्नुहोस्। अहिले सबैलाई अहिले म सुरु गरेपछि तपाईँलाई सबै आइडिया म दिइहाल्छु सरहरूलाई। अघि भर्खर मैले सामान्य एउटा आइपिओको कुरा बताएँ, सायद आइपिओ भर्न सबैलाई आयो अब होइन। आइपिओ भर्न खासै गाह्रो चिज छैन, छ र? छैन होइन, सिम्पल छ।
सर।
मलाई अहिले पनि भने हामीले सेयर मार्केटमा जाँदाखेरि के के गर्नुपर्छ भन्दाखेरि हामीले सेयर मार्केटमा इन्टर गर्दाखेरि तपाईँले दुई तिनवटा कुराहरू जस्तो टेक्निकल्ली हामीले टेक्निकल एनालाइसिस गर्छौँ। यो किन गर्छौँ भन्दाखेरि टेक्निकल एनालाइसिस भनेको मतलब मार्केट कता जाँदैछ, कुन डाइरेक्सनमा जाँदैछ भनेर हाम्रो आँखाले नै देखिया हुन्छ क्या। सो त्यो टेक्निकल्ली त्यो कुरा देखिन्छ। अर्को कुरा फन्डामेन्टल एनालाइसिस भन्ने हामीले सुनेको छौँ होला। फन्डामेन्टल एनालाइसिस भनेको मार्केट यति राम्रो प्रोडक्ट हो, यो राम्रो प्रोडक्ट हामीले छान्यौँ भने राम्रो प्रोडक्ट किन्नुपर्छ, राम्रो स्टक किन्नुपर्छ भन्ने एनालाइसिस चाहिँ फन्डामेन्टल एनालाइसिस हो है। हाम्रो यो क्लासमा तपाईँलाई टेक्निकल, फन्डामेन्टल दुवै एनालाइसिसहरू सिकाइन्छ। त्यो बाहेक तपाईँलाई फ्युचरमा पनि केही कम्युनिकेसन गर्नु पर्यो, सोध्नु पर्यो भने चाहिँ हामीले तपाईँलाई हाम्रो सपोर्ट नम्बर पनि दिएको हुन्छ। यो सपोर्ट नम्बर हो, त्यसमा तपाईँले फ्युचरमा जस्तो 15 डेजको कोर्स भ्याएपछि पनि तपाईँले हामीलाई सोध्न चाहिँ मिल्छ है, त्यो आत्तिनु परेन। अर्को कुरा हाम्रो टार्गेट भनेको 15 दिनको कोर्स भ्याउने, ल भ्याइयो है तपाईँहरूको भन्ने होइन। हाम्रो टार्गेट भनेको तपाईँले कोर्स भ्याउँदासम्म तपाईँको मन खुसी हुनु पर्यो। That is the main objectives है। भनेपछि तपाईँले भ्याउँदासम्ममा तपाईँको मन खुसी भएर सर यति खुसी लाग्यो हजुरले दिनुभएको क्लास भन्ने नै सुन्न खोज्या हो है। ट्रेनिङ दिने म भइहालेँ, तपाईँले गोविन्द सर भनेर देख्नु भएको छ होइन। सो त्यही हो। सो त्यो हिसाबले हामी ट्रेनिङ त्यसै जान्छ भन्दै म सेसन सुरु गर्छु। अब मलाई कन्टिन्यू गर्न दिनु, कुनै पोइन्टमा बुझ्नु भएन भने हजुरले मलाई सोध्न मिल्छ साथीहरू, ठिक छ? ओके, सेयर मार्केटमा सबभन्दा पहिलो कुरा भनेको क्यान्डल कसरी बन्छ भन्ने कुरा बुझ्नु पर्यो। ल हामीमध्ये साथीमध्ये यहाँ को हुनुहुन्छ जसलाई क्यान्डल कसरी बन्छ भन्ने पनि थाहा छैन? कोही हुनुहुन्छ भने म एकजनासँग कुरा गर्छु। क्यान्डलको बारेमा मलाई थाहा छैन, क्यान्डल के हो कसरी बन्छ थाहा छैन भने कोही साथी हुनुहुन्छ? म उहाँसँग कुरा गर्छु पहिला। एकजना जोसँग पनि हुन्छ, भक्तजीसँग नि मिल्छ। भक्तजी
हेलो हेलो, म एकदमै न्यू हो सर, मलाई के पनि थाहा छैन।
ओ ल सानुजीसँगै कुरा गरेँ। ल सानुजीसँग, ल पहिलो कम्युनिकेसन हजुरसँग, हजुरले सबको प्रतिनिधि गर्ने हो, ठिक छ? तपाईँले कहीं बुझ्नु भएन भने
होइन, उहाँहरू त एक्सपिरियन्स हुनुहुन्छ जस्तो छ होइन, मैले के।
होइन, एकदम होइन, केही त यहाँ जति एक्सपिरियन्स भए पनि म्याम, एक्सपिरियन्स जति भने पनि 5 वर्ष गरे पनि 7 वर्ष गरे पनि खालि त्यो किन्न बेच्न सिकेर त्यो न्युजको भरमा किनेकोलाई एक्सपिरियन्स भनिन्न हामी फेरि है, ठिक छ नि? तपाईँले भनेको कुरा नि ठिक हो, तर let's see कस्तो कस्तो छ आइडिया हामी दिन्छौँ। ल हामी सुरुमा सानुजीसँग कुरा गरौँ है। सानुजी ओके? हवस् ल ओके। ल सानुजी, हाम्रो सेयर मार्केट कतिखेर ओपन हुन्छ म्याम थाहा छ? Secondary market
म अस्ति पनि यो भिडियो हेरेको थिएँ, यो चाहिँ क्यान्डलको चाहिँ राम्रोसँग त मैले बुझेको छैन।
कति बजे ओपन हुँदो रहेछ? ल म फेरि भन्छु।
11 बजेदेखि 3 बजे।
ल ठिक छ, जिरो नलेज भए पनि तपाईँलाई अलिअलि थाहा भयो त भिडियोले पनि होइन। ठिक छ, 11 बजे ओपन हुन्छ, कति बजे क्लोज हुन्छ अरे? 3 बजे हाम्रो के हुन्छ मार्केट?
3 बजे भन्नुभएको जस्तो है।
यस एकदम 3 बजे क्लोज हुन्छ भनेको यो 11 बजेदेखि 3 बजेको यो बिजनेस हो। के हो यो? बिजनेस। बिजनेस भनेको जहाँ व्यापार हुन्छ, व्यापारमा के हुन्छ?
बिचमा।
किन्ने र के काम हुन्छ? बेच्ने काम हुन्छ, ठिक छ।
बेच्नु।
त तपाईँलाई थाहा छ सेयर मार्केटमा दिनमा कति रुपियाँसम्मको कारोबार हुन्छ दिनमा, कम्तीमा मिनिमम भन्नु त थाहा छ?
त्यो त थाहा भएन सर।
म भनिदिउँ, 2 अरब 3 अरब भनेको यति कारोबार भनेको यहाँ मिनिमम होस् म्याम, मिनिमम। अब मलाई भन्नुहोस्, जुन ठाउँमा 2 अरब 3 अरबको कारोबार भइरहेछ त्यहाँबाट हामीले अलिकति पैसा झिक्न सक्ने अवस्था के हुँदै हुन्न होला त? यत्तिकै यत्रो पैसा त्यहाँ कसैले खनाएको त छैन। भनेपछि दुई तिन अरब भएको ठाउँबाट हामीले पैसा झिक्न चाहिँ सकिन्छ है।
उम्,
ठिक छ। अब कसरी झिक्ने त्यो त हामी सिक्दै जाँदा बुझाउँला। भन्न खोजेको मतलब there is lot of money in this market, so you can withdraw the money from there. तर केही ट्रिक्सहरू हुन्छ, त्यो ट्रिक हामी सिक्छौँ है त। भन्दै अब सेसन सुरु गरेर सुन्नुहोस् है त।
हस्।
जस्तो एउटा प्रोडक्ट तपाईँको 500 रुपियाँमा ओपन भयो, कस्तो हुन्छ रुल्स ध्यान दिनुहोस् है त। जस्तो हिजो एउटा स्टक मानौ तपाईँको 500मा मानौ क्लोज भएको थियो भने, हिजो मानौ 500मा क्लोज भएको थियो भने आज ओपन कतिमा हुन्छ? हिजोको क्लोजिङ प्राइस आजको ओपन हुन्छ भनेर पढ्नु भएको छ नि तपाईँले क्लासमा, किताबमा पढ्दा हो। लास्ट टाइमको क्लोजिङ भनेको अर्को।
हजुर।
तर यहाँ यस्तो हुन्न, सेयर मार्केटमा के हुन्छ, जतिमा ओपन भएको त्यसको 2% अपमा पनि ओपन हुनसक्छ र त्यसको 2% लोमा पनि ओपन हुनसक्छ। भनेपछि आइदर 2% अप या 2% केमा लोमा ओपन हुन्छ है।
लोन।
साथीहरूले सबैले सुन्नुभएको छ।
हजुर।
रेडमी नोट 9 जीसँग त हामी बोल्छौँ, ढुक्क बस्छौँ। तपाईँ हामीहरू एक्सपिरियन्स मान्छे हो, तपाईँसँग हामी एकदम भरपुर गफ गर्छौँ, अरू साथीहरूसँग नि गफ गर्छौँ। अहिले मैले एकछिन सानुजीसँग ट्याक्क गफ गरेँ है, ठिक छ। रोड।
ल ल, केही छैन, केही छैन।
तर मैले पहिला पनि भने, हाम्रो क्लासमा हामी तपाईँलाई म्युट गरिदिने काम केही गर्दैनौँ। तपाईँ सबै प्रोफेसनल मान्छे हुनुहुन्छ भन्ने मलाई थाहा छ। That's why तपाईँहरूको घरमा कतै आवाज आयो भने तपाईँले आफैले त्यसलाई अनम्युट गर्नुपर्ने हुन्छ, ठिक छ, ओके। र मेरो क्लास तपाईँले
हस्।
हस्।
बुझिहाल्नुहोस्, मेरो क्लास तपाईँ पढ्दा पढ्दा तपाईँलाई यस्तो बानी भइहाल्छ नि, तपाईँ मेरो बोली एक घन्टासम्म सुने पनि तपाईँलाई मजाले सुन्नुहुन्छ, यति ढुक्क, त्यसमा डाउटै छैन है। ओके, 500मा एउटा स्टक ओपन भयो, कति बजे ओपन भयो म्याम? कति बजे? 11 बजे।
11 बजे, 11 बजे।
11 बजे ओपन भइसकेपछि यो प्रोडक्ट माथि र तल हुन्छ कि, मतलब यो 11 बजे तपाईँको ओपन भयो 500 रुपियाँमा होइन, यो हाई हुन्छ।
हजुर।
हाई भनेको मानौ तपाईँको 550 हाई भयो।
हजुर।
अनि लो पनि हुन्छ, मानौ तपाईँको 460सम्म पुग्यो भनेको यो ओपन भयो, यो तपाईँको हाई पुग्यो, यो तपाईँको लो पुग्यो। अनि लास्टमा मानौ यो आजको दिनमा यो प्राइस मानौ 530मा क्लोज भयो भने आज यो सेयर बढ्यो कि घट्यो त?
हजुर। 500मा ओपन भएको 530मा क्लोज भयो भने।
बढ्यो होइन?
बढ्यो।
बढ्यो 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 भनेपछि यस्तो क्यान्डल बन्यो, देख्नुभयो?
बढ्यो।
तर यो क्यान्डल बन्दा यहाँ बिचमा यस्तो पनि देख्नुभएको छ नि, यो पनि त बनेछ नि त।
ए।
यो के हो त भन्दाखेरि यहाँसम्म मार्केट पुगेको थियो भन्ने सङ्केत गरे हो। अनि यसको अर्थ यहाँसम्म मार्केट पुगेको थियो भनेको मिन्स पुगेको मतलब यो प्राइसमा पनि कसैले सेयर किनबेच गरेको थियो भन्न खोजेको, ठिक छ। ल मलाई भन्नुहोस्, आज मानौ सानुजीले के गर्नुभयो, आज सेयर किन्नुभयो, तपाईँले किन्नुभयो 530मा हो, ठिक छ। अर्को हाम्रो आकाशजीले पनि सेयर किन्नुभयो आजैको दिनमा, यही सेयर किन्नुभयो है त।
हजुर। हजुर।
आकाशजीले पनि यो सेयर किन्नुभयो आजको दिनमा, मानव 460मा किन्नुभयो आकाशजीले, हेर्नुहोस् है त, एकै दिन हो नि त होइन।
हजुर।
तपाईँले 530मा किन्नुभयो अनि आकाशजीले के गर्नुभयो, 460मा किन्नुभयो।
460।
आखिर किन्न त एउटै स्टक हो, तर अलग अलग प्राइसमा किनियो, मानव एउटा इक्जाम्पल। अब के हुन्छ भन्दाखेरि तपाईँलाई कतिको थाहा छ आज किनेको सेयर कति दिनपछि बेच्न पाइन्छ थाहा छ नेपालमा?
उहुँ, त्यो थाहा भएन मलाई त।
3 दिनपछि पाइन्छ, 3 दिनपछि बल्ल पाइन्छ।
3 बजे सर, 3 दिन।
यस 3 दिन भनेको मतलब 3 दिनपछि तपाईँको खातामा आएपछि बल्ल बेच्न पाइन्छ कि।
ए हजुर।
अब के भयो भन्दाखेरि 3 दिनपछि के भइदियो, 3 दिनपछिको मार्केट सुन्नुहोस् है ध्यानले।
ए हजुर।
3 दिनपछि के भइदियो भन्दाखेरि 3 दिनपछि मार्केट तपाईँको ओपन भयो, मानौ 530मा ओपन भयो होइन, भनेको तपाईँको प्राइसमा ओपन भइदियो।
हजुर।
अब यो सेयर के भयो, यो दिन माथि पनि गयो, मानौ 540सम्म पनि पुग्यो। अनि यो दिन तपाईँको ठ्याक्क तल आएर 480, सरी, 520 पनि पुग्यो होइन। 520मा मतलब अब त पुग्न चाहिँ तपाईँको यहाँ 460सम्म पुग्यो, सरी 470सम्म पुगेको थियो, तर क्लोज चाहिँ 520मा भयो। कस्तो क्यान्डल बन्यो अब भन्नुहोस् त, कस्तो क्यान्डल बन्यो? रेड बन्यो होइन। किन रेड बन्यो?
500 520मा भन्नुभयो?
तिसमा ओपन, पाँच सय तिसमा ओपन
Market down.
घाटा।
भयो, 520मा क्लोज भयो, 470सम्म पुग्यो, ठिक छ।
घाटा भयो।
घाटा भयो भन्दा नि यो मार्केटमा फेरि क्यान्डल रातो भन्यो भन्न खोजेको। क्यान्डल रातो भनेको
हजुर।
ए हजुर।
बुझ्नुभयो?
रातो किन भन्छ?
हो, 530मा ओपन भयो होइन, कतिमा ओपन भयो? 530मा, 540सम्म पुग्यो, अनि 470सम्म पनि पुग्यो। लास्टमा क्लोज चाहिँ भयो तपाईँको 520मा। ओपनभन्दा क्लोज के भयो त? कम भयो कि भएन?
कम भयो।
कम भयो। अब मलाई भन्नुहोस्, आजको दिनमा 520मा पुग्दा तपाईँले के भन्नुहुन्छ, तपाईँलाई फाइदा भयो कि घाटा भएछ? आजको दिनमा 530मा किनेको सेयर 520 पुग्दा तपाईँलाई त घाटा फिल हुन्छ नि त, होइन र? हो। तर यही आकाशजीलाई के लाग्छ?
उम्,
आकाशजीलाई ओहो ठिकै भयो, 60 रुपियाँ प्रफिट आएको छ, बेचिदिन्छु भन्यो भने 60वटा 100 किता बेच्नुभएको भए आकाशजीलाई 6000 प्रफिटमा फिल हुन्थ्यो। अनि तपाईँलाई के फिल हुन्थ्यो?
उम्,
तपाईँलाई 100 इन्टु 10 भन्दा तपाईँलाई कति घाटा लाग्थ्यो?
60,000।
1000 रुपियाँ। भनेपछि आखिर स्टक त दुइटैले एउटै छानेको हो, स्टक त एउटै छानेको हो, होइन?
उम्,
किन्न पनि एकै दिनमा किनेको हो, तर एउटालाई प्रफिट भयो, एउटाको लागि के भयो त? लस भयो। यस्तो किन भयो भन्दाखेरि कुन टाइममा कतिखेर किन्यो र कतिखेर बेच्यो भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ कि फेरि।
लस।
जस्तो आकाशजीले आज बेच्नु भएन, आकाशजीलाई लालच आयो अनि आकाशजीले आज बेच्नु भएन भने फेरि लास्टमा आकाशजीको 460मा आइपुग्छ प्राइस फेरि। अनि आकाशजीलाई के लाग्छ? बेकारमा अस्ति त्यत्रो पुगिसकेको थियो, किन नबेचेको होला भन्ने फिल हुन सक्छ, सक्छ किन आकाशजी? सक्छ होइन? अनि नाफा हुँदाखेरि के लालच आउँछ भन्दाखेरि मान्छे स्टक बढेपछि बढा बढै गर्छ, बढा बढै गर्छ भन्ने मान्छेलाई फिल हुन्छ के। के त्यस्तो हुन्छ त म्याम? ल भन्नुहोस् है त। जस्तो यो पोइन्टमा कसैले सेयर किन्यो, यहाँ बाई गर्यो है त, यहाँ बाई गर्यो, बाई गरेपछि त मान्छेहरू मानव सेयर त बढ्यो, बढ्यो, सेयर त बढ्यो। अनि यहाँ बाई गर्यो, यहाँ पनि बाई गर्यो, यहाँ पनि बाई गर्यो, त बाई गरेको मतलब त अब बाई गर्ने मान्छे भ्याइँदै गएको होइन त। किनेपछि सेयर किनेको किने गरेपछि किन्ने मान्छे भ्याइएको हो कि होइन? ल भन्नुहोस् त साथीहरू, किन्ने मान्छे भ्याइन्न र?
हजुर।
भ्याइन्न र? किन्ने मान्छे लिमिटेड हो नि मान्छे त।
उम्,
अनि किन्ने मान्छे भ्याइसकेपछि त अब किन्ने मान्छेले के गर्नुपर्छ त? यहाँ आएपछि बेच्नुपर्छ नि त। अनि बेचेपछि फेरि के हुन्छ?
बेच्नुपर्छ।
फेरि बेचेपछि के हुन्छ? फेरि सेयर घट्नुपर्छ। हो, that's the reason. जहिले पनि एउटा पोइन्टमा पुगेपछि सेयर जहिले पनि घट्छ भन्ने तपाईँले सुन्नु भएको छ नि, याद छ नि होइन? त्यो किन हुन्छ भन्दाखेरि किन्ने मान्छे भ्याइएर त्यस्तो भएको।
हजुर।
अनि बेच्दा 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 बेच्ने मान्छे पनि भ्याइन्छन् के फेरि। अनि फेरि फेरि कुन मान्छे आउँछ? फेरि फेरि किन्ने मान्छे आउँदो रहेछ। भनेपछि हामीले किन्ने मान्छे बेच्ने मान्छेको खेल हो नि त यहाँ त।
किन्ने मान्छे।
त्यसरी हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ है त। सो ओके, सबैजना साथीहरूले क्यान्डल कसरी बन्छ भन्ने कुरा बुझ्नुभयो। अब अलग अलग टाइपको क्यान्डल कसरी बन्छ एकचोटि ध्यान दिनुहोस् है त। जस्तो कहिलेकाहीँ यस्तो, अब सानुजीले thank you so much है सानुजी, हजुरसँग कम्युनिकेट गर्यो। अब अरू कोही हुनुहुन्छ मलाई केही पनि थाहा छैन होला, उहाँसँग पनि कम्युनिकेट गरौँ। जितेन्द्रजीसँग कुरा, जितेन्द्रजीको के छ सेयर मार्केटको अनुभव छ?
म प्राइमेरी सेयर चाहिँ लिइरहेको छु सर, सेकेन्डरी सेयरमा हजुरहरूले भनिरहेको कुरा सुनिरहेको छु सर अहिले।
ओके, ल अब तपाईँसँग पनि गफ गर्ने एकछिन है त। ल सुन्नुहोस् है त, 600मा एउटा सेयर ओपन भयो, ठिक छ। 600मा ओपन भएको सेयर स्वाट्ट गएर 700सम्म पुग्यो, यहाँ पुग्यो, अनि हाई पनि यही भयो, क्लोज पनि यही भयो।
हजुर।
अब क्यान्डल कस्तो बन्यो? अब त यस्तै क्यान्डल बन्यो होइन र? हेर्नु त। ल अब यसको अगाडि माथि यस्तो बनेछ त?
हजुर। हजुर।
बनेको छैन। भनेपछि यस्तो क्यान्डल हुनुको पछाडि लजिक के रहेछ त? यसको क्यान्डल हुनुको पछाडि जहाँबाट ओपन भयो त्यहीँबाट मार्केट माथि गयो, माथिसम्म पुग्यो। यसलाई हामीले कुन क्यान्डल भन्छौँ? मारुबुजु क्यान्डल भन्छौँ। बुझ्नुभयो नि?
हजुर।
भनेको मतलब स्ट्रिक्टली सिधै बढ्या बढ्यै गऱ्यो।
हजुर।
अनि कहिलेकाहीँ कस्तो क्यान्डल पनि बन्ने भयो, यस्तो क्यान्डल पनि बन्यो। यसको अर्थ के भयो? सिधै प्राइस के भयो? बढ्यो कि घट्यो? सिधै प्राइस घट्यो।
घट्यो।
ल मलाई भन्नु, यसले के सङ्केत गर्छ? घट्ने सङ्केत गर्छ कि बढ्ने सङ्केत गर्छ त? यसले त स्ट्रङली घट्ने सङ्केत गर्दछ।
घट्ने सङ्केत।
अनि यसले स्ट्रङली के सङ्केत गर्छ त? बढ्ने सङ्केत गर्छ। यो चाहिँ विचार गर्नुपर्छ साथीहरू, ठिक छ? यहाँसम्म ठिक छ?
हजुर।
अब मलाई भन्नुहोस्, बढ्ने सङ्केत स्ट्रङ हुनु भनेको मतलब स्ट्रङ राइज हुने सङ्केत आउनु भनेको मतलब अब मार्केट माथि जाने चान्स हाई हुन्छ कि हुन्न? स्ट्रङ आयो भने स्ट्रङ राइज हुने चान्सेस भनेको मतलब बढ्ने चान्स हाई हुन्छ भने स्ट्रङ घट्ने चान्सेस पनि हुन्छ। घट्ने चान्स भनेको घट्नु भन्न खोजेको। अब यसलाई हामी अलिक डिटेल्समा एकछिनमा भन्दै जान्छौँ। पहिला सुरुमा क्यान्डल कसरी बन्छ, हरेक क्यान्डलहरू, यो क्यान्डल कसरी बन्यो भन्ने कुरा अब तपाईँले बुझ्नुहुन्छ। यो क्यान्डल बुझ्नुहुन्छ के भएको? यसको अर्थ के हो साथीहरू भन्नुहोस् त? यो ए पोइन्ट के हो, बी पोइन्ट के हो, सी पोइन्ट के हो? ए को अर्थ के हो विजयजी? ए को अर्थ, ए पोइन्टले के भनेको? यहाँ मार्केट ओपन भएको कि क्लोज भएको? एमा यहाँ ओपन भएको, यस।
ओपन होला कि सर?
क्लोज कहाँ भएको? यहाँ क्लोज भएको होइन, यहाँसम्म पुगेको।
यस, बीमा क्लोज।
बुझ्नुभयो? बुझ्नुभयो?
हजुर।
अब यही तपाईँले यस्तै क्यान्डल तपाईँले यस्तो देख्नुभयो भने यसको अर्थ के हुन्छ? अब यस्तो देख्नुभयो भने यो ए हो, यो बी हो, यो सी हो। ओपन कहाँ भएको?
ओपन एमा भयो।
नै ओपन बीमा भयो,
ओपन बीमा ए।
क्लोज यहाँ भयो, होइन, यहाँसम्म पुग्यो।
ए।
बुझ्नुभयो? ओके,
ए,
यस्तो क्यान्डल देखियो भने के बुझ्ने? कहाँ ओपन भयो? ए बी सी कहाँ ओपन भएको?
एमा ओपन भयो।
ओमा ओपन भयो, बीमा क्लोज भयो, सीमा यहाँसम्म पुग्यो होइन?
बी क्लोज भयो। लो।
लो लो। ओके, सबैजना साथीहरू क्यान्डल कसरी बन्छ बुझ्यो सबैजनाले? कोही हुनुहुन्छ क्यान्डल नबुझेको भने भनौँ। रेडमी नोट 9 जीलाई हामीले हात उठाउनु भएको बोल्न दियौँ फेरि एकचोटि। ओके, यहाँसम्म ठिक छ सबैजना साथीहरू?
होइन, यो म त अब यो क्यान्डल म त अब चाहिँ यस्तो नर्मल यो त बेसिक मलाई चाहिएन केही पनि।
तपाईँ यस्तो हो नि त, तपाईँले ए ल ल ल भइहाल्यो।
तपाईँ भन्नुहोस्, म सुन्छु।
ओके, अब हामीले अलिअलि कुरा यति पनि बताउनै पर्छ भनेर म यता।
म चाहिँ भने म डेली तपाईँको तिन चारवटा म ट्रेडै गर्छु। म ट्रेडर मात्रै हो, इन्भेस्टमेन्ट होइन, म बिलिभ गर्दैन फन्डामेन्टल, म रिजेक्ट गर्छु।
ओके, ल ठिक छ। ओके, तपाईँले अबदेखि हामीले ठिक छ, ठिक छ।
म एकदम साफ, म तेस्रो दिनसम्म कुर्ने हो, चौथो दिनमा म एकदम स्टप लस, मेरो 5% स्टप लस हुन्छ।
अँ।
त्यो स्टप लसबाट यता म चाहिँ पहिला फिक्स गर्छु स्टप लस, होइन? स्टप लस फिक्स गरेर म ट्रेड गर्ने हो। मेरो बिना स्टप लस कुनै पनि जाँदैन। म त्यही भएर म एकदम सार्प ट्रेडर हो। म चाहिँ यस्तो इन्भेस्टमेन्टमा बिलिभ गर्दैन, होइन?
हो नि, ठिक छ, ठिक छ।
अनि मेरो पहिले फिक्स हुन्छ स्टप लस, त्यसरी म ट्रेड गर्छु।
ठिक छ, ठिक छ। हामीले दिएको ज्ञानले पनि तपाईँको नलेजमा, तपाईँको ट्रेडिङ जर्नीमा नयाँ आयाम थप्न सकियोस्, म त्यो कोसिसमा जान्छु है। ठिक छ, उहाँलाई धेरै कुरा थाहा छ, उहाँले क्रस क्वेसन।
ठिकै। मेरो चाहिँ त्यो हो।
ठिक छ, ठिक छ, मैले बुझेँ सरको कुरा एकदम बुझिसकेँ मैले। म त्यसो अगाडि बढेँ, मैले होइन केही सोध्न छ कि भनेर मैले सरलाई सोधेँ। ठिक छ, ओके।
रेडमीको सर सायद जीवन सर हुनुहुन्छ क्या हो?
होइन, मेरो सोध्नु छैन, मैले सोध्नु अब तपाईँ यो बेसिक एकदम बेसिकबाट जानु त्यो मैले त्यो
होइन, बेसिकबाटै जानु पऱ्यो सबैलाई, मैले त सबैलाई समेट्नु पर्ने हुन्छ नि त, त्यही भएर म सबैलाई समेट्नतिर गएँ। अब भन्दै अब म फेरि अगाडि बढ्दैछु है त। ओके, अब हामीले क्यान्डल कसरी बन्छ भनेर बुझिसकेपछि अब हामी सुरुवाती कहाँबाट जान्छौँ भन्दाखेरि सबभन्दा पहिला हामीले ट्रेडिङ सिग्नललाई हामी विभिन्न साइटहरूको युज गर्छौँ। सबभन्दा पहिला हामी एउटा साइट युज गर्छौँ। त्यो साइट भनेको सेयर संसारवाला साइटमा जान्छौँ। sharesansar.com/thelive-tradingमा जान्छौँ है। हेर्नु होला है, sharesansar.com/live-tradingमा जाउँ। त्यहाँ गइसकेपछि एउटा पेज ओपन हुन्छ। सबैजना साथीले यो पेज अहिले तपाईँले ल्यापटप लिनु भएको छ भने पछितिर ओपन गर्दा पनि हुन्छ होइन, पछितिर ओपन गर्दा पनि हुन्छ। अदरवाइज चाहिँ त्यो हजुर हजुर।
हेलो। सर, सुन्नु न। यस्तो कुरा भन्दा पनि अब मतलब प्रोफिट लस के गर्दा प्रोफिट हुन्छ, के गर्दा लस हुन्छ?
ए तपाईँ पहिला नलेज त त्यही त सिकाउन त लगाएको नि सर, के गर्दा प्रफिट हुन्छ के गर्दा लस त्यो त मलाई थाहा छ नि।
यो
त्यो त त्यही त सिकाउन त जाँदैछ, त्यही ए तेरिका त्यही नलेज त दिन लगाएको नि सर, होइन र?
यो नलेज त अब
उहाँले बेसिकबाट जाने त्यही भएर
हुन्छ हो कि।
तपाईँ पहिला अहिले भ्याउँदासम्म, लास्टमा अहिले भ्याउँदासम्म तपाईँको नलेज कति आउँछ, कुन बेसी कुन सबै आउँछ सर, तपाईँ आत्तिनु पर्दैन है।
एडभान्स।
एक दुई दिन एक दिन हेर्नु न सर।
ए हस् सर, हस्।
यो त यस्तो हो कि हामीलाई अलिअलि यस्तो नि त, little knowledge is a dangerous thing भन्छ नि।
हुन्छ।
यहाँ समस्या कसै कसैको लिटल नलेज भयो भने झन् त्यो खतरनाक भइरहेको हो क्या। हामी यो साइटमा किन गर्छौँ ध्यान दिएर हेर्नुहोस् है त। यो साइटमा हामी sharesansar.com/live-tradingमा जानुको अर्थ नै के हो भन्दाखेरि हामीले प्रोडक्टहरू किन्नुभन्दा पहिला तपाईँ पनि दोकानमा जानुहुन्छ, दोकानमा गयो भने सामान त किन्नु पर्यो नि त होइन र? सामान कसरी किन्ने त भन्दाखेरि आफै भन्नुहोस्, कस्तो खालको दोकानमा व्यापार गर्दा फाइदा हुन्छ, भिड भएको दोकानमा कि भिड नभएको दोकानमा? ल सिम्पल भन्नु त साथीहरू सबैजना, कस्तो खालको दोकानमा व्यापार गर्दा, कस्तो खालको प्रोडक्टको व्यापार गर्दा ठिक हुन्छ, भिड भएको कि भिड नभएको?
भिड भएको।
भिड भएको। ल सुन्नुहोस् है त, अस्ति नै तिहारको दिन फुलवाला मालाको दोकानमा धेरै भिड भएको थियो होइन, तिहारको दिन लास्ट दिन हो भएको थियो।
हजुर।
त्यो दिन तपाईँले त्यही भिड देखेर किनेर अब म भोलिदेखि बेच्छु भनेर त्यो दिन किनेर अनि अर्को दिनदेखि बेच्छु भने भए के त्यो माला 250मा बिक्थ्यो अर्को दिन?
उम्। अर्को अर्को दिन हुँदैन, त्यही दिनमा बेच्नु पर्यो नि।
भनेपछि भिड मतलब भिड देखेर किन्दाखेरि कहिलेकाहीँ फस्ने खालको भिड भयो भने त डुब्यो नि त भन्न राम्रोसँग, फेरि उँभो लाग्दैन भन्न खोजेको भिड।
होइन, त्यो टाइम हेरेर नि। होइन, तिहारको कुरा चाहिँ अब टाइम थियो नि त।
यस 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 भन्न खोज, yes, that's the point.
Demand
Timing हुन्छ, हरेक कुराको सिजन हुन्छ, हरेक कुराको बेला हुन्छ, होइन र?
डिमान्ड हेर्नु पर्यो सर, डिमान्ड।
हो हो, यहाँ स्टक्समा पनि त्यस्तै हुन्छ। कुनै बेलामा कसैको डिमान्ड हुन्छ, जस चिजको डिमान्ड क्रिएट हुन्छ त्यही बेलामा किन्नुपर्छ। डिमान्ड क्रिएट भएर भ्याइएपछि दुनियाँलाई थाहा भएपछि किनेपछि त्यतिखेर के हुन्छ भन्दा त्यो आउट हुने बेला हुन्छ, मान्छे त्यतिखेर फस्नु भएन भन्न खोजेको। ठिक छ, ओके।
ल अब हामी यो साइटलाई किन युज गरियो भन्दा यो साइटले तपाईँलाई आज दिनभरि केमा भिडभाड भएको थियो भन्ने कुरा चाहिँ तपाईँलाई बताउँछ यसले चाहिँ sharesansar.com/live-tradingले। यहाँ तपाईँले विभिन्न इन्फर्मेसन देख्नु भएको छ है, विभिन्न इन्फर्मेसन देख्नु भएको छ होला। यहाँ तपाईँले भल्युम देख्न सक्नुहुन्छ होइन। त्यसपछि तपाईँले यहाँनिर लो भनेको अघि नै जस्तै लो भएको देख्नुहुन्छ, हाई भनेको हाई प्राइस भएको, ओपन भनेको कतिमा ओपन भएको, यो प्रिभियस क्लोज भन्दा आज ओपन आइदर 2% माथि ओपन हुनसक्छ या 2% लोमा पनि ओपन हुन सक्छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ हामीले है त। अब हामी जाउँ सिधै यहाँ भल्युममा क्लिक गऱ्यौँ। भल्युममा क्लिक गरेपछि तपाईँले देख्नुहोस् यहाँ भिड के केमा आछ भन्ने कुरा। जस्तो भिड आज केमा भन्दाखेरि युएनएचपिएलमा भिड आएको छ हैन, 5,20,278 हैन। त्यसै पिपिएलमा पनि भिडभाड आएको छ हैन। भिड त जताततै छ नि त। अब यो पिपिएलमा यो जुन देख्नुहुन्छ यसबाट क्यान्डल बन्ने हो कि खासमा कसरी बन्छ भन्दाखेरि आज ओपन कतिमा भएको थियो हेर्नुहोस् त, कतिमा ओपन भएको थियो 540।
पाँच पाँच सय चालिसमा।
अब 540मा ओपन लेख्नु पर्यो। अनि हाई कति पुग्यो 545 भनेपछि हाई कति पुग्यो 545 हैन।
500।
अनि लो कति पुग्यो, लो कति पुग्यो भन्दाखेरि तपाईँको 521।
ल, 521।
अब क्यान्डल त यस्तो हो नि त, हामीले त अलिअलि सामान्य कुरा त सिकाउनु पऱ्यो नि त। यहाँ त केही पनि नआएका साथी पनि हुनुहुन्छ होला। र तपाईँले यो बुझ्नुहोस् कि यो ट्रेडिङ त्यस्तो बेसिक लेभलको ट्रेडिङ होइन, तर मैले यस्ता कुरा नसिकाइकन सिधै बताउन पनि मिल्दैन नि त होइन।
हजुर, एकदम।
आज फर्स्ट दिन तपाईँलाई अलिकति सामान्य कुराहरू सिकाउनु पर्छ सबैलाई।
हो।
मैले त सबैलाई समेट्ने हो नि त होइन, सबैलाई समेट्ने, लास्टमा भ्याउँदासम्म सबैजना खतरा भएको हुनुपर्छ क्या होइन, चाहे गरिरहेका साथी पनि हुनु होइन, बेसिक सामान्य सामान्य कुरा पनि बुझ्नुपर्छ।
अँ, बेसी कुरा नजानेर गाह्रो भएको छ।
त्यो बुझेपछि एडभान्स कुरा त आइहाल्छ नि, कति छ र बेसिक कुरा सेयरमा केही पनि छैन क्या। तर अब साइट कहाँ जाने कसरी जाने भन्ने कुरा मैले सिकाइदिनु जरुरी हुन्छ, that is होइन इम्पोर्टेन्ट होइन। त्यो हिसाबले मैले बताइदिइराखेको हो तपाईँहरूलाई है।
हो,
ओके, अब हामी फेरि जाउँ 521.40 यहाँ आयो।
ठिक छ सर, ठिक।
अब हामी यसपछि केमा गइयो भन्दाखेरि यसपछि हामी 521मा लो भयो है, 521मा लो भयो। अब हाम्रो के भइदियो भन्दाखेरि अब यो यहाँ हेरिसकेपछि यहाँ लो भयो अनि लास्टमा क्लोज कतिमा भन्दा यो 525 भनेको यो क्लोजिङ प्राइस हो, यो एलटिपी भनेको क्लोजिङ प्राइस भनेको यहाँनिर हामीले 525मा क्लोज भयो। अब यो क्यान्डल बन्यो नि त एउटा त होइन र, हो बन्यो हो। अब यो क्यान्डल जुन हाम्रो भर्खरै बन्यो यो क्यान्डल चाहिँ बन्यो तपाईँको रेड क्यान्डल बन्यो भर्खरै है त। कुन क्यान्डल बन्यो यो? यो हाम्रो रेड क्यान्डल बन्यो। अब यो रेड क्यान्डल कसरी बन्यो भनेर हेर्नलाई हामी फेरि सिधै कहाँ जानुपर्छ भन्दाखेरि हामी सिधै अब जानुपर्छ यसको लागि फेरि अर्को साइडमा। अर्को साइड भनेको तपाईँ सिधै जानुपर्छ कहाँनिर भन्दाखेरि यसको लागि हामी नेप्से अल्फा भन्ने साइटमा जान्छौँ। नेप्से अल्फा भन्ने साइटमा गइसकेपछि है, नेप्से अल्फामा गइसकेपछि हामीहरू अल्फा चार्ट भन्ने छ, अल्फा चार्टमा गइसकेपछि टेक्निकल एनालाइसिस चार्टमा जानुपर्छ। र यहाँ गइसकेपछि हामीले ऐको जुन स्टकको नाम थियो, के नाम थियो हामीले यहाँ हेर्नु पर्यो। यसको नाम थियो तपाईँको कुन स्टकको हामीले बनाएको थियौँ, युएनएचपिएलको बनाएको थियौँ भनेपछि यहाँ सिम्पल गएर तपाईँले यहाँनिर टाइप गर्नुपर्छ युएनएचपिएल है, युएनएचपिएल हामीले यहाँ टाइप गर्नु पर्यो है त। यो टाइप गरिसकेपछि तपाईँको के हुन्छ भन्दा यहाँ स्टकको तपाईँले यहाँ चार्टहरू देख्नुहुन्छ भने यो अलग अलग दिनमा बनेको चार्ट्सहरू, यो भनेको आजको भइहाल्यो। अहिले भर्खर जुन हामीले बनाएको थियौँ त्यो आजको भयो, यो एक दिनको भयो, यो एक दिनको भयो, एक दिनको, सबै एक एक दिनको हामीले चार्टहरू यहाँ देख्न सक्छौँ। यो सबै एक एक दिनको हामीले चार्ट देख्न सक्छौँ है। ल यहाँसम्म बुझ्नुभयो साथीहरूले कसरी हेरिन्छ चार्टहरू भनेर बुझ्नुभयो सबैजना साथीहरू? केही छ यहाँसम्म सोध्नुपर्ने भने सोधौँ, अदरवाइज हामी फेरि अगाडि बढ्छौँ है त। ओके, यहाँसम्म सबैजना बुझ्नुभयो होला। सो भर्खर हामीले एउटा चाहिँ हामी कुनमा गइयो, सेयर संसारमा गइयो। सेयर संसारमा गइसकेपछि लाइभ ट्रेडिङमा गइयो। लाइभ ट्रेडिङमा गएपछि हामीले यो चार्टबाट हामीले यो के बुझियो भन्दाखेरि क्यान्डल कसरी बन्दो रहेछ भन्ने कुरा चाहिँ हामीले अब सबैजनाले बुझिसक्नु भयो होला है त। भन्दै अब म तपाईँलाई नयाँ कन्सेप्टतिर लाँदैछु है त, ठिक छ। ओके, अब हामी अगाडि बढौँ। अब हामी
क्यान्डल हेर्ने एकपटक फेरि।
क्यान्डल हेर्ने तरिका, ओके फेरि भनिदिन्छु। हामी कहाँ गइयो भन्दाखेरि हामी नेप्से अल्फामा गइयो। नेप्से अल्फा भन्ने साइटमा गइयो। नेप्से अल्फा भन्ने साइटमा गइसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ राइट साइडमा तपाईँको अल्फा चार्ट भन्ने छ। अल्फा चार्ट्समा गइसकेपछि टेक्निकल एनालाइसिस चार्ट भन्ने छ यहाँ अप्सन। त्यो चार्टमा हामी यहाँ जानुपर्ने हुन्छ है, ठिक छ। यहाँ गएर टेक्निकल एनालाइसिस चार्टमा जानु पर्यो। अनि त्यहाँ गइसकेपछि तपाईँले ओपन हुन्छ एउटा पेज नेप्सेको पेज खुल्छ र नेप्सेको पेज खुलिसकेपछि चाहिँ हामीले के गर्न सक्छौँ भन्दा यहाँ नेप्सेमा लेखेको ठाउँमा जुन स्टक तपाईँलाई चाहियो, युएनएसपिएल हेरेको युएनएसपिएल लेख्न पनि पाइयो होइन, त्यसको चार्ट आउने भयो। अब नबिल ब्याङ्क हेर्नुहुन्छ भने नबिल ब्याङ्कको आउने भयो। तपाईँलाई जुन हेर्न मन छ तपाईँले त्यसैको चार्ट्सहरू यहाँबाट हेर्न चाहिँ। अब हेर्नु न, कुनै यहाँ तलपट्टि गएको छ होइन, कुनै माथिपट्टि गएको छ होइन, हो कि नै? अब ल मलाई भन्नु तपाईँले, अब यसरी हेर्दा चाहिँ नबिल ब्याङ्क घटिरहेको छ होइन र, हो कि होइन? नबिल ब्याङ्क घटिरहेको छ अनि युएनएसपिएल के गरिरहेको छ त? बढिरहेको छ होइन र, हो कि नै? अब कस्तो सेयर किन्ने त? यो सेयर किन्ने कि नबिल ब्याङ्क किन्ने भनेर कसरी डिसाइड गर्ने त, होइन र? कुरा त्यो हो नि त होइन र?
अब घटेको बेला चाहिँ।
किन्ने त किन्ने, कुन किन्ने? एउटाले भन्छ यो कम्पनी राम्रो, एउटाले भन्छ यो कम्पनी राम्रो, तर बढ्ने सङ्केत कुनमा आछ त्यो पनि त हामीले चिन्नु पऱ्यो नि त। हामीले त्यो चिनेर किन्न सक्ने हो भने हामीहरू बेनिफिटमा जाने हो खासमा है, ठिक छ।
अँ,
अब त्यसको लागि मैले आज तपाईँलाई एउटा सानो कुरा मात्र सिकाउँछु, धेरै कुरा बताउँदिनँ, सानो कुरा बताउँछु। त्यो कुरा अहिले हामी चेक गर्छौँ कि कुन बढ्दो क्रममा छ, कुन घट्दो क्रममा छ, त्यो पनि बुझ्नुपर्छ। अनि सपोर्ट रेजिस्टेन्स भन्ने कुराहरू हुन्छ, त्यो पनि हामीले बुझ्नुपर्ने हुन्छ। अब म हल्का तपाईँलाई एउटा कुरा सिकाउँछु, त्यो आफैमा एकदम इम्पोर्टेन्ट पोर्सन हो, त्यो हिसाबले म त्यतातिर जाँदैछु है साथीहरू, ठिक छ? ओके,
हस्।
यहाँसम्म भइहाल्यो। अब म तपाईँलाई एउटा कन्सेप्ट दिँदैछु। त्यो कन्सेप्ट के हो भन्दाखेरि जस्तो सेयर घटिरहेछ, रातो भयो, रातो भयो, रातो भयो, घटिरहेको, घटिरहेपछि तपाईँले पहिलो दिन यहाँ देख्नुभयो, सेकेन्ड दिन देख्नुभयो, तपाईँलाई तेस्रो दिन किनम किनम हुन्छ। दुई दिन घटेपछि तेस्रो दिन तपाईँलाई के लाग्छ भन्दाखेरि अब त सेयर बढ्ला भनेर किन्न मन लाग्छ हो। कसैलाई त्यस्तो छ? त्यस्तो लाग्छ दुई दिन घटेपछि तेस्रो दिन मलाई बढ्ला भनेर किन्न मन लाग्छ भन्ने साथीहरू कोही हुनुहुन्छ? त्यस्तो हुन्छ हुँदैन भनौँ त? हुँदैन। ल ठिक छ।
हुन्छ सर, अस्ति 2500 भन्दा तल गएको बेला त्यस्तै भएको थियो।
अब घट्ला, अब त बढ्ला भनेर किन्नु भयो नि त होइन र? तर बढ्ला भनेर चाहिँ किन्नु हुँदैन, बढ्ला भनेर
हजुर हजुर, त्यो एसडिएल किनेको अहिले घाटा लागिरहेको छ।
ठिक छ। अब बढ्ला भनेर किन्ने, अब कसरी किन्ने म तपाईँलाई त्यो आइडिया दिएँ, सुन्नुहोस्। तपाईँले कहिलेकाहीँ कस्तो देखिन्छ भन्दाखेरि यो बन्यो यस्तो रातो रातो बन्यो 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 भने लास्टमा ठ्याक्क तपाईँको यहाँनिर मानव एउटा सानो हरियो बन्यो भने किन्ने होइन, यसलाई जित्न दिनुपर्छ, यो पोइन्टलाई जित्न दिनुपर्छ, यो लाइनलाई जित्छ भने किन्ने पोइन्ट बनाउनु, यो पोइन्टमा जित्यो भने है त। यदि यो लाइनलाई कसरी ठ्याक्कै यहाँ जित्दिन्छ, यहाँनिर यसै जित्छ भने यहाँ बाई गर्न हुन्छ, यहाँ चाहिँ बाई डिसिसन लिन चाहिँ मिल्छ। यस्तो पोइन्ट्समा यत्तिको हुनुपर्छ। तर हाम्रो बानी कस्तो, रातो रातो बन्दा पनि किन्छौँ, एउटा मात्र हरियो देखे नि किनिहाल्छ, एउटा मात्र हरियो देखेर होइन, एटलिस्ट अलिकति त्यसलाई यो माथिको यसलाई जित्न खोज्छ भने हामीले बाई डिसिजन लिनुपर्छ भने सिम्पल एउटा सानो टेक्निक मात्र बताएको भर्खर तपाईँलाई, धेरै कुरा त होइन भन्न खोजेको मतलब कस्तो बेला किन्नु।
त्यो लाइन त्यो लाइन भन्नु सबभन्दा लास्ट रातो लाइन हो सर।
माथि जस्तो पहिलाभन्दा यसलाई जित्न खोज्नुपर्छ भन्ने एउटा सानो कन्सेप्ट दियो भर्खर तपाईँलाई। अब बेच्नुपर्ने बेला कस्तो हुन्छ भन्दाखेरि मैले सानो कन्सेप्ट फेरि यतिमै सीमित होइन, फेरि आज फर्स्ट दिन धेरै कुरा बताउनु हुन्न भने थोरै कुरा बताउँ भनेर हो। जस्तो यो तपाईँले देख्दा देख्दै यहाँ रातो देख्नुभयो, यसमा आत्तिनु परेन, यसमा पनि आत्तिनु, तर यो लाइनलाई क्रस गर्न लाग्यो, रातो बन्न लाग्यो भने यहाँ रातो बन्न अब चाहिँ डराउनुपर्छ, यहाँ चाहिँ हामी डराएर बेच्न सक्नुपर्छ। सिम्पल फन्डा यतिखेर मैले सिम्पल एउटा मात्र ट्रिक बताएको है, अब यतिमा सीमित चाहिँ हुँदैन होइन। मैले भर्खर भनेको कुरालाई अलिकति तपाईँले मनन गर्नुपर्छ। भन्न खोजेको मतलब सेयर बढ्दा बढ्दै रातो बनेर घट्न खोज्या हुन्छ के भने सेयर घट्दा घट्दै हरियो बन्न के गर्न खोज्या हुन्छ, के गर्न खोज्या हुन्छ, बढ्न खोज्या हुन्छ खास होइन। बढ्न खोज्दा किन्ने हो अनि घट्न खोज्दा किन्ने होइन फेरि। तर हामीले ठ्याक्कै उल्टो गर्छौँ, हामी घट्न खोज्दा किन्छौँ, किन हाम्रो आँखाले हजारमा देखेको चिज 900मा घट्यो भने त हामीलाई त अब घट्ला भन्ने होइन, अब बढ्ला भन्ने लाग्छ नि त होइन र। तर हामीले के कुरा भुलिदिन्छौँ भन्दाखेरि बढ्ला भनेर बढ्ने होइन, तपाईँले घटेको देख्दैमा अब यतिपछि बढ्ला भनेर बढ्ने पनि होइन। सो एउटा सानो सिद्धान्त यसलाई पनि हामीले मनन गर्नुपर्छ भन्ने कुरा मैले तपाईँलाई भर्खर एउटा सानो कुरा बताएको, त्यो खालि एउटा कन्सेप्ट दिनलाई मात्र बताएको। ओके, यहाँसम्म केही छ साथीहरूलाई सोध्नुपर्ने भने सोधौँ, अदरवाइज फेरि हामी अगाडि बढ्छौँ। आज हामी डेमो क्लास भएर हामी सामान्य सामान्य कुराहरू सबै कुराहरू अलिअलि कुराहरू तपाईँलाई सिकाइदिन्छौँ, बाँकी हामी तपाईँलाई क्लासमा
सर, सर सर एकछिन, यो यसरी किन्नुभन्दा बरु इपिएस, पी रेसियो अनि earning per share यिनीहरू बुझेर किन्दा चाहिँ राम्रो भन्ने मान्यता छ त्यही।
एकदम थाहा छ, थाहा छ। त्यो त त्यो पनि हो होइन, त्यो पनि हामी जान्छौँ, नआत्तिनुहोस्, त्यो पनि हामी हेर्छौँ। हामी जब कोर्स भ्याउँदछौँ हामी फन्डामेन्टल इपिएस हेर्ने सबै कुरा छ हाम्रो प्याटर्नमा, हामी सबै भन्छ, तर आज हामीले तपाईँलाई के के कुराहरू कन्सेप्ट अलिअलि कुरा कन्सेप्ट दिएको, आज सुनेर किन्न भने होइन, होइन? आज हामीले अलिअलि तपाईँलाई कन्सेप्ट दिन खोज्यो ताकि सानो कुरा बताइदियो भने, सबै कुरा बतायो भने त सबैलाई समेट्न सक्यो भनेर हो।
हजुर, नै। हो त्यो।
फेरि यहाँ कोही अब तगडालाई पनि समेट्नु पऱ्यो होइन, केही नआउने साथीलाई पनि समेट्नु पर्दाखेरि अलिकति केही कुराहरू बताऊँ भन्ने भएर मात्र छ।
हजुर।
ठिक छ, सरले भनेको कुरा मैले एकदम मनन गरेको छु। जस्तो हाम्रो कोर्स कन्टेन्टमा सबै चिज तपाईँले भनेको कुराहरू सबै छ।
हजुर सर।
जस्तै म हजुरलाई देखाइदिइहाल्छु है त। जस्तै हाम्रो क्लासमा तपाईँको चार्ट प्याटर्न्सको कुराहरू पनि छ होइन, तपाईँको सपोर्ट रेजिस्टेन्सको कुराहरू, आरएसआई ट्रेन्डहरू युज गर्ने टेक्निक्सहरू, ट्रेन्ड एनालाइसिस होइन, विभिन्न टुल्सहरू नेप्से अल्फाकोदेखि लिएर डिभिडेन्डको लोभमा हामी कसरी फस्दो रहेछौँ, अब हाम्रो सरले भने जस्तै इपिएस पिई रेसियोहरू हेरेर कसरी किन्ने, त्यो हेरेर पनि कसरी किन्ने होइन, त्यो हेरेर पनि मान्छे कसरी फस्छ त्यो पनि सिकाउँछ फेरि है।
हजुर।
जस्तो इपिएस हेरेर किन्ने भन्ने मात्र होइन, इपिएसको लोभमा किन्ने अनि फस्ने पनि हुन्छ कहिलेकाहीँ। पी रेसियो राम्रो छ, डिभिडेन्ड दिन्छु भन्छ, त्यही पनि सेयर घट्छ, त्यस्तो पनि त हुन्छ नि त। सो मोबाइल एप्लिकेसनको युजहरू कसरी गरिन्छ त्यो पनि हामी तपाईँलाई सिकाउँछौँ है। अनि तपाईँको अलिकति ब्रोकर एनालाइसिसको कुरा, टिएमएस कसरी चलाउने पनि कुरा, अब तपाईँको विभिन्न इन्डिकेटरहरू युज गरेर कसरी ट्रेड गर्ने, फिबोनाकी रिट्रेसमेन्टहरू, अगाडिको दिनमा हामीले सेयरको आफ्नो नलेज कसरी बढाउन सकिन्छ भन्ने कुराहरूदेखि लिएर एभ्रिथिङ जे जे हामीलाई आवश्यकता छ हामी त्यो सबै कुराहरू हजुरलाई समेट्ने चाहिँ कोसिस यसमा चाहिँ गर्छौँ साथीहरू। ठिक छ, ओके। सो अब
मेरो त यसो सर।
हजुर सर, हजुर।
सर, एकछिन हजुरसँग कुरा गर्न सकिन्छ?
म एउटा सानो मैले बोलेँ है सर, सुरेशजी मैले एउटा सानो बोलेँ है त यहाँ अलिक, सुरेशजी म एउटा सानो बोलेँ नि सरलाई, यहाँ अलिकति टेक्निकल उसले गर्दाखेरि यहाँ जुम आउट हुन लागेको छ होइन, सायद आज यो टेक्निकल प्रब्लमले गर्दा अलिकति लङसम्म बसिरहेको छैन कि।
अब मेरो त खासमा सर, मेरो त यो सेकेन्डरीमा। हजुर।
म एकछिनमा फेरि लिङ्क पठाउँदैछु, फेरि जोइन हुनु है साथीहरू है। यहाँ अलिकति टेक्निकल प्रब्लम भएर यो जुम एकछिन अफ होला जस्तो छ, म फेरि एउटा लिङ्क पठाउँछु अनि तपाईँहरू जोइन हुनु है साथीहरू। ओके, मैले त्यही भन्दै म फेरि एकचोटि लिङ्क त्यो सेटिङ होइन मिलेको थियो, दिउँसो चलिरहेको थियो लङ टर्ममा छ, अहिले फेरि बिचमा त्यो आउट भयो क्या।
हस् सर, हुन्छ, अलि यो उसको सेटिङ गर्नु होला सर।